डोजर लागिरहेको छ बागमती किनारमा, जुन गैरिगाँउमा रहेको थियो।
थान छ यहाँनिर।
सरकारले थापाथलीमा खाली गर्दै गरेको सुकुम्बासी बस्ती भन्ने पनि हुनुहुन्छ होला, कति त हेर्न आउने हुनुहुन्छ टाढा टाढादेखि। सरकारले के काम गर्दैछ त भन्ने पनि लागिरहेको हुनसक्छ धेरैलाई। फेरि खोलामै सामान जारिएको छ। नमस्कार, म शक्ति कुमार गोदार। आज म सरकारले थापाथलीमा खाली गर्दै गरेको सुकुम्बासी बस्ती जुन अहिले कस्तो अवस्थामा छ, के भइरहेको छ, सुकुम्बासी बस्ती पूर्ण रूपमा खाली भइसक्यो कि भएन, थापाथली पछाडि सरकार कहाँ जान्छ त सुकुम्बासी बस्ती खाली गरेर, यो भिडियोमा प्रस्तुत गर्नेछु। तपाईँहरू अन्तिमसम्म बस्दै गर्नुहोला। थापाथलीको अवस्था अहिले कस्तो छ, यहाँ अब यो सुकुम्बासी बस्ती खाली भइसकेपछि के बन्ला त, तपाईँलाई के लाग्छ, तपाईँको कमेन्ट लेख्दै गर्नुहोला। म भने यो बस्ती कस्तो रहेको छ, कस्तो भएको छ अहिले देखाउन चाहन्छु, हेर्दै गर्नुहोला। यहाँ एकजना आमा सुतिरहनु भयो, उहाँको नि यहीँ थियो होला बिचरा बस्ती घर, अनि पूर्ण रूपमै खाली भइसकेको रहेछ। ओहो, अहिले चाहिँ पूर्णै रूपमा खाली भएको छ। हेर्नु त, यता यता खाली पनि हुँदैछ, धेरैजना यता खाली गर्दै हुनुहुन्छ। यहाँ कोही यहीँ बसिरहनु भएको छ, यहाँ दिदीहरू हुनुहुँदैछ। यो भत्किएर टिनहरू यस्तो डोजर लगाइसकेपछि टिन पनि बाँसहरू पनि यहाँ बारेर राखेको सानसानो छाप्रा छाप्रा थिए, यी सबै लगभग लगभग खाली भइसकेको छ। सामानहरू यसरी एक साइड लगाउनु भएको छ। यो किचनका दराज सराजदेखि खाटदेखि कसैको सामान गइसक्यो होला नि, कसैको चाहिँ बाँकी नै छ। त्यसैले गर्दा लत्ता कपडाहरू यहीँ छ, यहीँ कुरेर पनि बस्नुभएको छ धेरैजना। ए हजुरहरूकै हुन्छ सामान? हजुरहरूकै हुन्छ सामान? ए यसरी यो पूर्ण रूपमै जस्तो खाली भइसकेको छ लगभग। यहाँ धेरैजना चाहिँ बोल्न पनि चाहनु भएको छैन, कसैको असन्तुष्टि होला। अब यो आफू बसिरहेको ठाउँ होइन, हटिरहँदा यहाँको अहिलेको अवस्था देखाउनको लागि चाहिँ हामी आएका छौँ। सुकुम्बासी बस्ती यसरी मुखसुख छोपेर पनि बस्नुभएको छ। प्राइभेसी लिक नगरिदिउँ, धेरैजना बोल्न चाहनुहुन्न भने उहाँहरूको अधिकारको कुरा हो, त्यसैले यता यता काम पनि भइरहेको छ। मान्छे त सरेर जानुभयो कतिजना, बिचरा पशु यहीँ रहेछन्, गाई पनि रहेछन् यार यहाँभित्र। अन्त गोरु गाई मान्छे गयो नि, अब पशु यहीँ छन्, यसरी बाहिरै बाँध्नु भएको छ। यिनीहरू पनि व्यवस्थापन एकदम छिटै हुन जरुरी छ। बिचरा यिनीहरू त बोल्न सक्दैन, यिनीहरूले बोलेको हामी बुझिँदैन। यसरी यहाँ जुन छानोमा लगाइएको टिनहरू थियो, त्यो टिनहरू चाहिँ डोजर लगाइसके पछाडि यहाँ निकाल्ने काम पनि हुँदैछ। जसको केही पनि छैन उहाँहरूको लागि चाहिँ अहिले तुरुन्त रङ्गशालामा लिएर गइएको छ व्यवस्थापनको लागि। अब त्यस पछाडि कसैको सम्पत्ति छ, आफ्नो छ भने आफ्नो ठाउँमा, नत्र सरकारले व्यवस्थापन गर्ने कुरा आएको छ। प्रहरी दाजुभाइहरू पनि हुनुहुन्छ उता उता। यहाँ चाहिँ कस्तो छ भने यो थापाथलीको यो बस्तीको छेउैमा यो खोला छ, नदी। यहाँ चाहिँ बागमती छ छेउमा। यो बागमती कस्तो छ भने ठ्याक्कै बर्खायाममा चाहिँ यो बढेर यो बस्तीमा छिर्थ्यो। बर्खामा धेरै बर्खा, अत्याधिक वर्षा भएको बेलामा चाहिँ ठ्याक्कै यो बागमती छ यहाँ, यो बागमती बढेर चाहिँ यतापट्टि छिर्थ्यो र यो बस्ती डुबानहरू हुन्थ्यो। त्यसैले गर्दा पनि यो बस्ती व्यवस्थापन जरुरी पनि थियो। यो तपाईँले पारिपट्टि हेर्दा अत्यन्तै सुन्दर देखिन्छ, सफा। ललितपुर पर्छ यतापट्टि चाहिँ, यतापट्टि काठमाडौँ। अनि यहाँ करिब 300 बस्ती चाहिँ, 300वटा घर भएको बस्ती सुकुम्बासी बस्ती थियो। यो चाहिँ अहिले पूर्ण रूपमा सरकारले भत्काएको छ। अब यो बढेर यहाँ पानी पसिरहँदा कति को घरमा भएका विभिन्न सामानहरू डुबान पर्थे, घरबार विहीन हुन्थे धेरैजना। यो सानो टहरोले पनि अत्यन्तै सास्ती दिइरहेको थियो। यहाँ धेरैजना आफ्नो सामानहरू व्यवस्थापनको लागि खटिरहनु भएको छ, देख्न सकिन्छ। यता सबैको एउटै खालका टहराहरू थिए यहाँ, बाँसले बारेका, टिनले छाएका टहराहरू, एकदम कमजोर कच्ची टहराहरू। तपाईँले आज बिहान सामाजिक सञ्जालहरूमा यो बस्ती खाली गराउँदै गर्दा, यहाँ डोजर लाग्दै गर्दाखेरि एउटा पानीको फोहोरा माथिसम्म उठेर गएको फुटेको ठाउँ तपाईँले देख्नुभएको थियो होला। त्यो चाहिँ ठ्याक्कै यहाँ हो। यही चाहिँ फुटेर चाहिँ पानीको फोहोरा अत्यन्तै माथिसम्म गएको थियो। पानी त खाली भएछ अहिले,
बन्द गरेको गेट बन्द कसरी आएको छ नि त पानी त कसरी भिडियोमा हेर्दाखेरि
ए हो, ए हो हो हो, कति ठुलो आएको थियो यही ठाउँबाट चाहिँ
त्यत्रो पाइपको फोहोर छ त्यहाँ
है। हो हो हो,
त्यो अहिले बुझ्नु नआएको उहीँबाट
यो पाइपभरि नै त बग्थ्यो होला नि पानी त, होइन त? यही चाहिँ फुटेर यता अझै पनि पानी सुकेको छैन, त्यही पानीकै उसले होला।
यहीँको स्ट्रक्चर होला भनेर महानगरले पनि खासै त्यसमा।
काठमाडौँभन्दा बाहिर भएको धेरैजनालाई चाहिँ लाग्न सक्छ कहाँ हो त थापाथलीको सुकुम्बासी बस्ती कहाँ थियो त भन्ने पनि लाग्न सक्छ। यो चाहिँ ठ्याक्कै यहीँ बसेको थियो, अहिले जुन खाली भइसकेको छ। अब यसपछि यो ठाउँमा सरकारले के बनाउँछ त्यो हेर्दै जाउँ। सम्भवतः मलाई लाग्छ पार्कहरू नै बन्छ भन्ने लाग्छ, तर अब यो बाँकी बिस्तारै हो। सुकुम्बासीको व्यवस्थापन पछाडि, यहाँको सरसफाइ पछाडि बाँकी कुरोहरू थाहा होला। अहिले चाहिँ पूर्ण रूपमा भत्काएर सकिएको छ, तर यहाँको यो फोहोरहरूलाई चाहिँ जुन भत्काइसके पछाडि बनेको पुरानो संरचना र फोहोर व्यवस्थापन चाहिँ बिस्तारै हुँदैछ। पुरानो संरचनाबाट काम लाग्ने कुराहरू चाहिँ यहाँको स्थानीयले लिएर पनि जाँदै हुनुहुन्छ, जता जता सर्दै हुनुहुन्छ त्यता त्यतै। यस्तो छ यहाँ चाहिँ लिएर जानको लागि आफ्ना सामानहरू यहाँ आमाहरू पनि लिएर जानलाई तयारी अवस्थामा बस्नुभएको छ। यस्तै यस्तै खालको भवनहरू थियो, तपाईँले देख्न सक्नुहुन्छ। सानो टहरा जस्तो, यसको माथि चाहिँ टिन लगाएर यसरी नै सामान्य तरिकाले जीवनयापन गरिरहनु भएको थियो। यहाँ यो काठहरू पन्छाउँदै हुनुहुन्छ।
यता नआउन तिमी भने किन नटेरेको के ताले?
थापाथलीको बस्ती, सुकुम्बासी बस्ती खाली गरिसके पछाडि यति बेला डोजर चाहिँ सिनामङ्गल गैरी गाउँ आएको छ। गैरी गाउँको बस्ती खाली गर्दैछ, हेर्न सक्नुहुन्छ। यहाँ डोजर लाग्दैछ, घर खाली हुँदैछ यहाँ। यहाँ एउटा डोजर छ भने यहाँ छ अर्को, यतापट्टि अर्को छ। प्रहरी प्रशासन राम्रो रूपमा खटाइएको छ, एकदम धेरै हुनुहुन्छ। यतातिर पनि त्यत्तिकै मात्रामा हुनुहुन्छ। नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी यो साइडमा पनि त्यत्तिकै हुनुहुन्छ। त्यहाँबाट यता चाहिँ आउन दिएको छैन सर्वसाधारणलाई। यहाँबाट यो साइडबाट यहाँबाट यता चाहिँ आउन दिएको छैन, त्यहाँबाट यो बाटो आउन चाहिँ दिएको छ। यसरी डोजर लागिरहेको छ। यो चाहिँ गैरी गाउँको ठिक्क पानी पर्नलाई सुरु गरेको छ, तैपनि यहाँ काम एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। यो तपाईँले घर भत्किरहेको दृश्य देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यसरी थियो खोलाको किनारमा। यो भवन तपाईँले भत्किसकेको देख्न सक्नुहुन्छ। डोजर लागिसकेको छ यहाँ चाहिँ। यसरी थियो ठ्याक्कै किनारामै। यो तलबाट यहाँ खोला, यहाँबाट ठ्याक्कै वाल उठाइएको छ, वालको माथि नै ठ्याक्कै यसरी नै घर बसेको थियो।
बस्ती बसेको थियो। यो एरिया सर्लक्कै खाली भइसकेको छ भने डोजर अहिले अलिकति पर पुगेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ डोजर लागिरहेको छ। यो बस्ती चाहिँ अत्यन्तै ठुलो छ भन्ने पनि जानकारी सबैले पाइसक्नु भएको छ होला। सुकुम्बासी बस्ती मध्येकै ठुलो बस्तीको रूपमा चाहिँ यहाँ अत्यन्तै ठुलो। यो अहिले तपाईँले भत्किरहेको घर त ठुलो, यो चाहिँ सानो टहरो छैन, ठुलै देखिएको छ। हेर्नु त दुई तले यो अहिले भत्किरहेको छ। यहाँ पनि भत्किरहेको छ। इट्टा सिट्टा लागेर ढलान गरेरै बनेका घरहरू रहेछन्। यही घर भत्किरहेको छ अहिले, जुन तपाईँले भिडियोमा देखिरहनु भएको छ त्यही घर। यो घर चाहिँ अत्यन्तै ठुलो रहेछ। यो लगभग दुई तले घर, कोठाहरू पनि राम्रै भएको यस्तो घर भत्किँदैछ यहाँ। माथि ट्याङ्की नै तिनवटा पानी ट्याङ्की। यो खोला पारी पनि बस्ती, खोला पारी पनि सुकुम्बासी बस्ती र वारी पनि पारी पनि दुवै साइड त्यत्तिकै बस्ती। माथिसम्मै छ अरे। अब यो सबै भत्किन्छ यहाँनिर भएकै देखेका टिन लागेका टहराहरू सबै। त्यहाँ अर्को डोजर पुगिसकेको छ, यहाँ अर्को डोजर पुगिसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ है। हेर्न आउनेको पनि घुइँचो छ, स्थानीय पनि हुनुहुन्छ होला कति त हेर्न आउने हुनुहुन्छ टाढा टाढादेखि। सरकारले के काम गर्दैछ त भन्ने पनि लागिरहेको हुनसक्छ धेरैलाई। यहाँ प्रयोग गरिएको यो जेसिबी चाहिँ पहाड फोर्नलाई प्रयोग गर्ने खालको जेसिबी प्रयोग भइरहेको छ। यहाँ सर्प खेल्दै रहेछ फेरि। डोजर लागिरहेको छ बागमती किनारमा, जुन गैरी गाउँमा रहेको थियो।
कति यो बलियो आरसिसी ढलान छ यहाँनिर, कति बलियो आरसिसी ढलान छ यहाँनिर। तपाईँहरूले
यहाँ तल सामानहरू झारेर यो सामानहरू आफ्नो सामानहरू जोगाउने प्रयास गरिरहेको पनि यहाँ देख्न सकिन्छ।
छ हाम्रो डोजरलाई अगाडि बढ्न सहयोग यति बलियो, यति पक्की घरहरू रहेछ। देख्न त बाहिर ओहो जस्ताको छन्, तर भित्र त आलिसान।
यसरी खोलामै सामान झारिएको छ।
तल पनि देखाइरहेको छु, यो प्रत्यक्ष हो र कारिगर पनि डोजरले भत्काउने काम भइरहेको छ यो बिचमा। यो बागमती खोला हो र यसरी हेर्नुहोस् त, डोजरले डोजर लगाइरहेको छ। यति
प्लास्टर गरेको ढलान गरेको घरहरू भएको कारणले अलिकति भत्काउनलाई, एउटै घर भत्काउनलाई पनि अलि धेरै समय लागिरहेको छ। यहाँबाट सामान फाल्दै गरेको पनि देख्न सकिन्छ। आफ्नो घरको सामान हेर्नुहोस्, यति ठुलो घर पनि यही बस्तीमा रहेछ। यहाँबाट सामान फाल्दै हुनुहुन्छ, आफ्नो सामान जोगाउने प्रयास भइरहेको छ यहाँ। भनेपछि यसरी बुझ्नुहोस् कि यो डोजरले यो घर भत्काइसके पछाडि पुरै यो लाइनमा भएको सबै घरहरू भत्काउँदै भत्काउँदै अगाडि जाने रहेछ। अब यहाँ हेर्नुहोस्, सामान यसरी फाल्दै हुनुहुन्छ भनेपछि यो घर पनि सुकुम्बासी बस्तीभित्रै पर्दो रहेछ सरकारी जग्गामा। त्यसै कारणले गर्दा यहाँबाट सामानहरू फालिरहनु भएको छ। त्यहाँ नगर प्रहरी पनि पुगिसक्नु भएको छ, सशस्त्र प्रहरी पनि पुगिसक्नु भएको छ भने यसरी सामानहरू फाल्ने काम भइरहेको छ। छतबाट त्यहाँ देख्न सकिन्छ एकजना युवाले आफ्नो सामान खोलामा फाल्दै हुनुहुन्छ। कति सामान खोलैमा आइपुगेको छन्, यसरी खसिरहेको छ भने यहाँ डोजर लागिरहेको छ।
थापाथलीको त गरेर आएको।
यति बलिया बलिया घरहरू भएको कारणले एउटै घर भत्काउनलाई करिब 15-20 मिनटभन्दा पनि माथि लागिरहेको छ। यहाँ भएको यो घर पनि भत्किँदैछ। जुन तपाईँले झ्याल देख्नुभएको छ त्यो झ्याल भएको सबै घर, यो घरहरू, यो बिल्डिङहरू, यो तपाईँले देखिरहनु भएको यो बिल्डिङ पनि भत्किँदैछ। हेर्नुहोस् त सामान, ओहो, अब त्यो ट्याङ्की त्यहाँ फाल्दाखेरि त के सध्दै रह्यो होला र। सानसानो बाबुहरूदेखि युवाहरू सबै त्यहाँ सामान फाल्दै हुनुहुन्छ भने यहाँ यो घर लगभग लगभग भत्किसकेको छ।
फलामले त त्यो टायर पर पर्दैन कि अहिले।
ओहो, थापाथलीमा भने सानसानो टहराहरू थिए, जुन टहरा भत्काउन पनि सजिलो भएको थियो भने यहाँ भने अत्यन्तै ठुलो 2 तले 3 तले घरहरू रहेछन्। त्यो पनि ढलान गरेर बनाइएका अनि प्लास्टर गरेर बनाइएका, इट्टाले बनाइएका एकदम बलिया बलिया घरहरू भएको कारणले यहाँ चाहिँ भत्काउन पनि समय लागिरहेको छ भने अब यो देखिरहेको सबै घरहरू भत्किँदै अगाडि बढ्दैछ डोजर। यहाँ भएको यो साइडमा भएको डोजरले चाहिँ यहाँबाट भत्काइरहेको छ। अब यो डोजरले भत्काउँदै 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 अगाडि जान्छ भने यताकोले चाहिँ यो साइड भत्काइरहेको छ। करिब 25 मिनट भइसक्यो एउटा घर भत्काउन थालेको, अझै पनि कम्प्लिट हुन बाँकी छ भनेपछि यस्तो समय लागेको छ। अत्यन्तै बलिया बलिया घरहरू रहेछन् यो चाहिँ दुवै साइड बागमती किनारमा, यता पनि त्यत्तिकै। यो तपाईँ देख्न सक्नुहुन्छ है। यता माइकिङ पनि गरिरहनु भएको छ। आज शनिबारको दिन। ओहो, कत्रो यो एकपाटी घरको वाल हुनुपर्छ यो चाहिँ। यसलाई साइड लगाउँदैछ डोजरले। त्यसैको पछाडि पनि अर्को डोजरले काम गरिरहेको रहेछ। यो ठुलो घरहरू यसरी हानिरहेको छ। हेर्नुहोस् त कत्रो कत्रो घर छ र एकदम बलियो पनि भएको कारणले यो पहाडै फोर्ने खालको जेसिबीहरू युज भइरहेको छ। ओहो, हेर्नुहोस् त, हेर्नुहोस्, ओहो ओहो, एकैछिन अगाडि कति ठुलो देखिएको थियो यो घर, अहिले भने पूर्ण रूपमा भत्किसकेको छ। ए
आदो परेको नगरपालिकाले गर्छ।
सरी सरी है, यताबाट चट्टै कस्तो अप्ठ्यारो ढुङ्गो रहेछ। यो घरको माथिल्लो तला चाहिँ वाल नलगाएको कारणले गर्दा सजिलै भत्कियो, तर यो घर भत्काउनलाई चाहिँ हम्मे हम्मे परिरहेको छ। यसरी एउटा घर भत्काउँदै त्यसको संरचनाहरू साइड लगाउँदै भत्किसकेको संरचनाहरू एक साइड लगाएर अनि डोजर अगाडि बढिरहेको छ। यस पछाडि त्यो घर भत्किन्छ, त्यो घर, यो लाइनको सबै घरहरू भत्किँदैछ। यो चाहिँ सबै खोला किनारमा रहेका घरहरू भएको कारणले गर्दाखेरि सरकारको निर्णयअनुसार भत्किरहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। द्रुत गतिमा अगाडि बढिरहेको छ है। ठुला ठुला डोजरहरू प्रयोग भइरहेका छन्, जेसिबीहरू प्रयोग भइरहेका छन्। अर्को जेसिबी आयो भर्खरै, यो पनि उता भत्काउन जानको लागि तयार भएर अगाडि लागिसकेको छ। यहाँबाट उता चाहिँ प्रहरीले सर्वसाधारणलाई जान दिनुभएको छैन। यसरी एउटा मात्र होइन, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा गर्दै डोजरहरू आफ्नो काममा लागिरहनु भएको छ। नि प्रहरीहरू माइकिङ पनि गर्दै हुनुहुन्छ। यसको माथि घरभित्र चाहिँ एकजनाले सामान भट्टाभट सार्दै गरेको यहाँ देख्न सकिन्छ। हेर्नुहोस्, सकेसम्म आफ्नो सामानहरू जोगाउने प्रयास गरिरहनु भएको छ। नेपाल प्रहरी, नेपाल पुलिस जाँदै हुनुहुन्छ त्यहाँ। यहाँ धेरैजना पत्रकारहरू पनि हुनुहुन्छ, भिडियोहरू खिच्दै हुनुहुन्छ, फोटोहरू खिच्दै हुनुहुन्छ, रिपोर्टिङ गरिरहनु भएको छ।
किन यसो गर्यो भने होला नि।
ओहो, पुरानो टिनहरू त सरर एकै लटमा सफा भइरहेको छ। पुरानो टिनहरू, पुरानो संरचना भएको ठाउँ, तर नयाँ कङ्क्रिटका भवनहरू, इट्टा सिमेन्ट ढलान गरेका, प्लास्टर गरेका घरहरूलाई चाहिँ अलिक गाह्रो भइरहेको छ जेसिबीलाई, डोजरलाई पनि हटाउन। यहाँ प्रहरीले पनि भिडियो खिचिरहेको देख्न सकिन्छ।
नगर प्रहरी हुनुहुन्छ के अरे सायद यहाँ खिच्दै हुनुहुन्छ, उहाँहरूको पनि रिपोर्टिङ गर्नुपर्ने हुन्छ।
अर्कोले यता हान्दैछ, यता यता पारिपट्टि
नेपाल पुलिसको फेसबुक पेजहरूबाट पनि नेपाल पुलिसले गरिरहेको कामहरूको तस्बिरहरू सार्वजनिक भइरहेका छन्। यो चाहिँ यो एरियाको ठुलो मध्येको घर, करिब 2.5 तले 3 तले घर थियो यो। एक तला माथि डोजरले भत्काइसकेको छ भने अर्को तल जुन दोस्रो तला भत्काउनलाई हम्मे हम्मे परेको छ। पिलरहरू पनि अत्यन्तै बलियो देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हम्मे हम्मे परिरहेको छ। डोजरलाई भत्काउन पनि सहज चाहिँ छैन है, घर अत्यन्तै बलियो भएको कारणले गर्दा। यहाँबाट भत्काएर फालेको टिनहरू खोलामा आइसकेको छन्, छानाको टिन।
आज डोजर त्यो टायरवाला रहेछ, त्यसपछि टायर खतरा काट्छ होला।